यो सम्भव भएको उहाँले खोज्नुभयो र मैले चाहिँ नि असाध्यै खुसीका साथ चाहिँ नि उहाँको यो निम्तो स्वीकारेँ। यो मेरो जिम्मेवारी पनि हो, मेरो कर्तव्य पनि हो। नेपाली चलचित्र क्षेत्रको बारेमा कुरा गर्दाखेरि कि हामी हुन त आदरणीय भुवन चन्दजी पनि यहाँ हुनुहुन्छ, तर नेपाली चलचित्रको इतिहासको कुरा गर्दा या पुरानो चलचित्र भनेर कुरा गर्दाखेरि हामी खासै 46 सालभन्दा उता चाहिँ जान सकिरहेको छैनौँ कि। त्यो भनेको त खासै ठुलो इतिहास होइन। अहिलेको पुस्ताहरूले पनि पुराना चलचित्रहरू, पुराना पुस्ताहरू जब भन्नुहुन्छ उहाँहरूले चाहिँ नि जिगर त्यही समयको व्यक्तिहरूलाई गर्नुहुन्छ जो 46 साल यता नै काम गरिरहनु भएको छ। 46 साल यताकै चाहिँ चलचित्रहरू छन् 90को दशकको। त्यो त खासै लामो इतिहास त होइन, तर पनि नेपाली चलचित्रको वास्तविकता चाहिँ नि यही नै हो। नेपाली चलचित्रको एउटा व्यावसायिकपन, एउटा रफ्तार लिन।